स्कुलको ढोकाबाट हिँड्दा तपाईँ विभिन्न झन्डाहरू देख्न सक्नुहुनेछ। यसले सबैलाई भन्छ कि हामी समावेशी स्वागत गर्ने एउटा स्कुल हौँ।
यी केवल याजिदी होइनन्, यी अफ्रिकी शरणार्थीहरू, अफगानी र बर्मेली हुन्। हामी बालबालिकाहरूलाई समूहमा राख्ने प्रयास गर्दैनौँ। तिनीहरू स्कुलमा धेरैतिर फैलिएका छन्। बालबालिकाहरू कक्षा कोठाको स्थितिमा उनीहरूले जानेका अङ्ग्रेजी प्रयोग गर्छन् र खेल मैदानमा।
Could you say to Mr. Abbasi and the family that they are more than welcome here?
उनी भन्छन् स्वागत छ। धन्यवाद।
I've got a lot of questions to ask him. They're part of the form that I have to fill in for the Department of Education.
तपाईले कागजी कार्य पूरा गर्न आवश्यक छ। कुनै समस्या छैन।
Okay. So Dad's name is Muharram Ali Abbasi.
तपाईँको नाम के? तपाईँको नाम मोहरम अब्बासी हो?
I come from Iraq.
म इराकबाट आएको हुँ। म 8 वर्षको छु। मेरो यो भाइ विद्यालय जान्छ।
म यहाँ 2 वर्षको हुँदा आएको थिएँ र म बुरुन्डीबाट आएको हुँ।
म बर्मामा जन्मेको थिएँ। म मलेसियामा 5 वर्ष बसेँ।
हामीसँग विभिन्न गतिविधिहरू र कार्यक्रमहरू छन् जसले उनीहरूलाई स्कुल प्रणालीको एकीकरण र व्यवस्थापनतिर प्रेरित गर्दछ।
हामीसँग गहन अङ्ग्रेजी कक्षाहरू छन्। त्यहाँ कर्मचारीमा 4 जना शरणार्थीहरू छन्। एकजना बर्माबाट, 2 जना अफ्रिकाका हुन् र एक याजिदी हुन्।
जब म यहाँ आएँ, तिनमा धेरैजसोलाई अन्य बच्चाहरूसँग समस्या थियो, किनभने उनीहरू एक अर्कालाई बुझ्न सक्दैनन्। त्यसैले उनीहरू अन्य बच्चाहरूबाट अलगिएको महसुस गर्दथे र उनीहरू म कहाँ आउँछन् र भन्छन्, हामीलाई थाहा छैन के गरौँ, हामी एक अर्कालाई बुझ्दैनौँ, के तपाईँ आउन सक्नुहुन्छ र उनीहरू के भनिरहेका छन् भनी स्पष्ट गर्न सक्नुहुन्छ?
मैले स्कुल सुरु गर्दा म ज्यादै लजालु थिएँ। म कक्षाहरूमा धेरै कुरा गर्दैनथेँ।
म प्रायःजसो पुरै समय नै शिक्षकसँग कक्षामा काम गरिरहेको हुन्छु। केही सामग्री उनीहरूले बुझ्न सक्दैनन्, त्यसकारण हामी त्यहाँ उनीहरूको सहायताको लागि छौँ। जब शिक्षकहरूले उनीहरूलाई सिकाइरहेका हुन्छन्, हामी उनीहरूका लागि सामग्रीको व्याख्या पनि गर्दछौँ।
Come on, Sam.
Come on. Come on, Sam.
Come on, Sam.
हामी त्यो आघातको बारेमा जान्दछौँ जहाँबाट उनीहरू आए।
Could you ask Mr. Abbasi, does he want the girls to wear their headscarves to school?
Shri Abbasi, के तपाईँले आफ्नो छोरीहरूलाई आफ्नो टाउकोमा स्कार्फ लगाएको हेर्न चाहनुहुन्छ?
हो सर।
हामी यो क्रमबद्ध तरिकामा लिन्छौँ। उनीहरू 10 वर्षका हुन सक्छन्, तर पनि हामीले किन्डरगार्डनको तहबाट सुरु गर्नुपर्छ, जहाँसम्म उनीहरूको पढाइ, लेखन र बोलाइको सवाल छ। हामी धेरै चित्रहरू, दृश्यहरू प्रयोग गर्दछौँ। यदि उनीहरूले तस्बिर देख्न सके भने उनीहरूको भाषामा के हो भन्ने थाहा हुन्छ। त्यसपछि उनीहरूले यसलाई केवल अङ्ग्रेजी शब्दहरूसँग जोड्नुपर्छ।
उनीहरू बिहानै ESL का अन्य बच्चाहरूसँग जान्छन्, तर दिउँसो उनीहरू फर्केर आएपछि गणितको लागि जान्छन्, जसमा उनीहरू सामान्यतया राम्रै छन्। र त्यसपछि हामी कला वा विज्ञानमा हेर्छौँ। उनीहरू सबैसँग समान अवसरहरू छन्।
मेरो भूमिका सामुदायिक संलग्न अधिकारी हो। यसले विद्यार्थीहरू र आमा बाबुहरूलाई म माथि विश्वास गर्न आत्मशक्ति दिन्छ। विद्यालयमा आफ्नो बच्चाहरूको शिक्षाको सन्दर्भमा के भइरहेको छ भनी थाहा पाउन।
The main language spoken at home is that Dari?
के तपाईँ घरमा फारसी वा डारी बोल्नुहुन्छ?
हामी मूलतया अफगानका हौँ र हाम्रो भाषा डारी हो। तथापि किनकि हाम्रो बच्चाहरू इरानमा हुर्केकाले उनीहरू फारसी बोल्छन्।
Farsi and Dari, okay.
This.
What about this?
When.
And this?
Comes.
बाल भाषामा उनीले भने, मलाई अस्ट्रेलिया मनपर्छ किनभने यो सुरक्षित छ, यहाँ कुनै युद्ध छैन।
अस्ट्रेलिया बर्माबाट धेरै फरक छ र यहाँ धेरै सुरक्षित छ।
उनीहरू भने शिक्षकहरूले उनीहरूलाई पिट्छन्, उनीहरू हामीलाई लट्ठीले हिर्काउँथे, तर यहाँ शिक्षकहरू धेरै मित्रवत छन्, त्यसैले उनीहरू धेरै राम्ररी व्यवस्थित हुँदैछन्।
उनीहरूको आत्मविश्वासको विकास भएको देख्दा धेरै राम्रो लाग्छ र उनीहरूको भाषा ताकि उनीहरू साथी बनाउन् र विद्यालयको भाग बन्न सकुन्।
मलाई अहिले सबै मनपर्छ। मसँग पहिलाको भन्दा धेरै साथीहरू पनि छन्। सबै बच्चाहरूले यस्तो मौका पाउँदैनन्।
शिक्षकहरू मसँग धेरै राम्रा छन्। उनीहरू साँच्चै दयालु छन्। मैले थप अङ्ग्रेजी सिकेको छु र मैले धेरै साथीहरू बनाएको छु।
यसले विद्यालयको गतिविधिहरूमा बढी संलग्न हुन विद्यार्थीहरूलाई आत्मविश्वास दिन्छ, त्यो आत्मसम्मान दिन्छ।
I have 4 legs, two ears and one long tail. Mouse.
प्राय उनीहरू सिक्न धेरै भोका हुन्छन्।
मैले अङ्ग्रेजी राम्रोसँग सिकेको छु।
उनीहरू स्पन्ज जस्तै छन्, उनीहरू धेरै जानकारी चाहन्छन्।
किनभने उनीहरू अधिक आत्मविश्वासी छन्, उनीहरू अङ्ग्रेजी अझ राम्रो हुँदैछ, उनीहरू आफ्नो साथीहरूलाई बुझ्न सक्छन्, उनीहरू धेरै साथी बनाइरहेका छन्। उनीहरू भन्छन् कि यो हाम्रो लागि नयाँ जीवन हो।
म डाक्टर बन्न चाहन्छु।
उसले भने, किनभने म मानिसहरूलाई मद्दत गर्न चाहन्छु।
बच्चाहरूले मङ्गलबारबाट विद्यालय सुरु गर्नेछन् र त्यसपछि हामी सुरु गर्न तयार हुनेछौँ।